नमस्ते, म नारायण बहादुर तामाङ, शान्ति बहुआयामिक कृषि फर्मको सञ्चालक। म आज मौरीको चाहिँ कृत्रिम रानो हामीले चाहिँ निकाल्न सुरु गरेको छ। यहाँहरूले मौरी निकाल्नुभन्दा अगाडि, मौरीले घार छुनुभन्दा अगाडि के के सामग्रीहरू चाहिँ हामीले प्रयोग गर्नुपर्छ चाहिन्छ भने हामी कृषक साथीहरू, हाम्रो चाहिँ जाली, यो हाम्रो सुरक्षाको लागि हो। हाम्रो चाहिँ यो चाहिँ नलायो भने आँखा कान यसो चिल्छ भनेर हाम्रो चाहिँ यो चाहिँ टोपी हो, मौरी टोपी भने। यो चाहिँ पन्जा, हामी चाहिँ पन्जा सुरक्षाको लागि आफूको कसैको हातहरू गनाइरहेको हुन्छ भने साबुन पानी धोएर यो पन्जा युज गर्नुपर्छ। अनि यो चाहिँ हाम्रो चाहिँ खिया नलाग्ने छुरी, हामी बिनाइफ भन्छौँ यसलाई। अनि यो चाहिँ तपाईँको सामग्री उपकरण हाम्रो चाहिँ मौरीको चाहिँ चाकाहरू निकाल्ने, उकाउने ऊ हो। अनि यो चाहिँ बिबुरुस भन्छ हामीले, नबसेको मौरीहरूले चाहिँ यसरी चाहिँ हामीले चाहिँ यसले चाहिँ निकाल्ने। यो हो रानो गेट। रानो गेट हामीले चाहिँ बाहिरबाट ल्याएर आयो भने यो रानो गेटलाई चाहिँ मौरीलाई छेक्न सकिन्छ। गेटमा राखेर हामीले मौरीको रानोलाई छेक्न सकिन्छ भने यो चाहिँ हाम्रो पिन्जरा, बी पिन्जरा हो। यो पिन्जरा भन्छ, मौरी पिन्जरा। यसमा चाहिँ हामीले रानोहरू उत्पादन गऱ्यो भने हामीले यसमा राखेर चाहिँ अन्त सार्न पनि सक्छ र यहाँ हामीले चाहिँ राख्न सकिन्छ। हस्, धन्यवाद। अब म सुरु गर्न गइरहेको छु।
के गर्ने अहिले? हँ?
जानु।